नमस्कार साथीहरू, सङ्गम आचार्य नामको वाइटी न्युज च्यानलमा हजुरहरूलाई स्वागत छ र म धेरै नभुलिकन आजको विषयवस्तुतर्फ नै जान चाहन्छु। हाम्रो एसएमजेड सरको नयाँ भिडियो अपलोड भइसकेको छ र उक्त भिडियोको टाइटल भने महपूजा भनेर रहेको छ र उहाँको भिडियोमा हजुरहरूले एसएमजेड सरले गर्नुभएका रमाइला पलहरू, साथै महपूजा गर्दा चाहिने विधिहरू र महपूजा कसरी मनाइन्छ त र काठमाडौँको हल्का नाइट लाइफको बारेमा पनि देख्न सकिन्छ। उक्त भिडियो हजुरहरूले चेक गर्नुहोला। र म सर्फेसमा भन्नुपर्दा महपूजा चाहिँ हिन्दू धर्मावलम्बीहरूको नेवार कल्चरमा एकदमै प्रख्यात अथवा उहाँहरूले एकदम ठुलो मान्ने अथवा गर्ने एउटा पूजा पनि हो। यसको बारेमा मलाई धेरै कुरा थाहा नभए तापनि मैले हजुरहरूलाई हल्का सर्फेसमा भनेको हो र हजुरहरूलाई यस्तो अन्य भिडियो अथवा महपूजाको के रहेछ भनेर जान्न मन छ भने हाम्रो एसएमजेड सरलाई नै मतलब कमेन्ट गर्नुहोला, उहाँले पनि जान्ने कुराहरू भन्नुहुन्छ। साथै यही कल्चरमा फलो गर्ने साथीहरूलाई पनि हजुरहरूले सोध्न सक्नुहुन्छ। र हाम्रो अर्को राइडर गोर्खाली राइडरको पनि नयाँ भिडियो अपलोड भइसकेको छ र गोर्खाली राइडरको भिडियो भने योपालि ब्याड ड्राइभर्स अन काठमाडौँ भनेर हाल्नुभएको छ। उक्त भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ कि ठुला गाडीहरूले काठमाडौँका सडकहरूमा कसरी लेन मिचेर, बाटो मिचेर आफूभन्दा ससाना गाडीहरूलाई पेल्ने गर्छन् भन्ने कुराहरू पनि देखाउनु भएको छ। यो एउटा जनचेतनामूलक भिडियो जस्तो पनि हो। हजुरहरूले हेरेर इन्जोय अथवा हजुरहरूले हेरेर पोजिटिभ कुराहरू पनि लिन सक्नुहुन्छ। र हाम्रो अर्को राइडर उत्सव भ्लगको पनि नयाँ भिडियो आइसकेको छ र उहाँको भिडियोमा चाहिँ उहाँको टाइटल भने R15 V4 भनेर रहेको छ। उहाँले चाहिँ अहिले R15 V4को बारेमा जानकारीमूलक भिडियोहरू दिनुभएको छ। साथै पूजा गुरुङले पनि कसरी मन पराइन्छ यो बाइक, यसको फिचरहरू के के छ भन्ने कुराहरू पनि उहाँले देखाउनु भएको छ र पूजा गुरुङसँग कोलाबोरेसन भिडियो साथै उहाँको इन्टरनेसनल टुरका कुराहरू पनि हल्का लिक भएको हामीले देख्न सक्छौँ। र हाम्रो अर्को राइडर लाक्पा भ्लग्सको पनि नयाँ भिडियो अपलोड भइसकेको छ र लाक्पा भ्लग्स भने अहिले हल्का स्टन्टतिर लागेको हो कि जस्तो पनि हामीले देख्न सकिन्छ। उहाँले पहिलेबाट स्टन्ट हान्नुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँको एउटा भिडियो स्टन्ट हानेर हाम्रो अर्को भ्लगर निशान सर पनि लड्नुभएको एकदमै चर्चित भएको थियो र उहाँ भने अहिले हल्का स्टन्ट प्र्याक्टिसतिर लाग्नु भएको छ र उहाँको टाइटल भने न्यू ग्राफिक्स भनेर रहेको छ। उहाँले आफ्नो बाइकलाई एकदमै केयर गरेको देख्न सकिन्छ। उहाँले हिजो अस्ति रिम पेन्ट पनि गर्नुभएको थियो भने अहिले उहाँले चाहिँ आफ्नो ग्राफिकहरू पनि हाल्नुभएको छ र उक्त भिडियो हामीले देख्न सक्छौँ। उहाँ एकदमै राम्रो भ्लगर पनि हुनुहुन्छ र यो हामी सबैलाई थाहा भएकै कुरा हो। उक्त भिडियो पनि हजुरहरूले चेक गर्नुहोला। र अब भने म हाम्रो राजकुमार थापा मगर सरतर्फ पनि जान चाहन्छु। राजकुमार थापा सरको पनि नयाँ भिडियो अपलोड भएको छ र उक्त भिडियोमा चाहिँ उहाँले "Ride to Chobar on NS 200 with Alisa Khadki" भनेर हाल्नुभएको छ र हजुरहरूले टाइटल पढेर थाहा पाउनुभयो होला। उक्त भिडियोमा चाहिँ हाम्रो राजकुमार सर र उहाँको मिसेस अलिसा खड्की पनि घुम्न जानुभएको दृश्यहरू देखाउनु भएको छ र उक्त भिडियोमा उहाँले धेरै दिनपछि आफ्नो एनएस बाइक चलाउनु भएको, साथै एनएस बाइक पनि हल्का बेच्न पर्ने हो कि भन्ने एउटा मेन्टालिटी उहाँको दिमागमा आएको कुरा पनि बताउनु भएको छ र उहाँले चोभारमा गर्नुभएका रमाइला दृश्यहरू, रमाइला पलहरू पनि हजुरले देख्न सक्नुहुन्छ। र हाम्रो राजकुमार सरको चाहिँ साइकलको पनि गिभ अवेको कुराहरू हजुरलाई थाहा नै होला। थाहा छैन भने उहाँको च्यानलमा गएर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ उक्त भिडियो हेरेर र यो गिभ अवेमा हजुरहरूले पनि भाग लिनुहोला भन्ने म अपेक्षा गरेको छु। र हाम्रो अर्को राइडर इस्ट राइडर किरणको पनि नयाँ भिडियो अपलोड भएको छ र इस्ट राइडर किरणको पनि हाम्रो धनकुटादेखिको हाम्रो खोटाङसम्मको यात्रा भनेर अहिले नयाँ भिडियो हाल्नुभएको छ र उक्त भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले आज पार्ट 2 आएको छ, हिजो तपाईँको पार्ट 1 आएको थियो। उहाँले चाहिँ अहिले अल नेपाल राइड गएर आउनुभएको थियो। उहाँको इस्ट वेस्टको राइड थियो र अब भने उहाँ चाहिँ हाई हिल्सतिर, जुन पहिला उहाँ तराईको लेनमा जानुभएको थियो, अब भने तपाईँको हिल्ली जुन रोड हुन्छ त्यो रोडतिर ट्राभल गर्नुभएको छ र उहाँको खोटाङको दृश्यहरू कस्तो छ त, खोटाङ बजार अथवा खोटाङको दृश्यहरू, त्यहाँका रहनसहन, त्यहाँका मान्छेहरू के कस्ता छन् भन्ने कुराहरू उहाँको भिडियोमा देख्न सकिन्छ। र इस्ट राइडर किरणको भिडियोमा पनि हजुरहरूले do check गर्नुहोला र त्यहाँ उक्त भिडियो हेरिसकेपछि चाहिँ हजुरहरूले खोटाङको बारेमा पनि थाहा पाउन सक्नुहुन्छ। साथै त्यहाँ जाँदाखेरि हजुर उहाँले पाउनुभएका दुःखका कुराहरू, बाटो व्यवस्था, रोड, साथै के कस्ता दृश्यहरू छ, सबै कुरा उहाँले क्यामेरामा कैद गर्नुभएको छ र त्यो कुराहरू पनि अवश्य हेर्नुहोला भन्न चाहन्छु। र अब भने म अर्को हाम्रो राइडर मोटोम्यानिक पर्वततिर जान चाहन्छु। मोटोम्यानिक पर्वत सरको पनि नयाँ भिडियो अपलोड भइसकेको छ र मोटोम्यानिक पर्वत भन्नाले चाहिँ धेरैले स्टन्ट राइडर भनेर पनि चिन्ने गर्नुहुन्छ, स्टन्ट राइडर मोटोम्यानिक पर्वत भनेर पनि चिन्ने गर्नुहुन्छ र मैले पनि त्यसरी नै चिन्ने गर्छु। उहाँको स्टन्ट भिडियोहरू एकदमै इम्प्रेसिभ हुन्छ र उहाँको एमआरबी सरसँग भएको कोलाबोरेसन भिडियोहरू पनि एकदम राम्रो हुन्छ। उहाँ एकदम मिजासिलो, अत्यन्तै हँसिलो मुहारको पनि हुनुहुन्छ र उहाँको योपालिको टाइटल भने पागल मोटोम्यानिक अन हाइवे भनेर हाल्नुभएको छ। उहाँ अफ रोड राइडर हुनुहुन्छ, उहाँ बेनीको हुनुहुन्छ, हामी सबैलाई नै थाहा छ। र उक्त भिडियोमा त्यतातिर हल्का अफ रोड नै बढी हुने र रोडहरू हल्का कम नै हुने, पिच रोडहरू एकदमै कमै पाइने भएकाले योपालि भने उहाँले हाइवेमा यात्रा गर्दा एकदमै रमाइलो फिल भएको, साथै उहाँले एकदमै आफू एकदम खुलस्त भएको, आफू एकदमै ह्याप्पी भएको कुराहरू पनि भन्नुभएको छ। र उहाँको राइडिङको स्किल्सको बारेमा पनि हामीले त अरू बयान गर्नै सक्दैनौँ र उक्त भिडियो पनि हजुरहरूले हेर्नुहोला, हजुरहरूलाई पक्कै पनि रमाइलो आउनेछ भन्नेमा म दुई मत छैन। अर्को भ्लगर हुनुहुन्छ साब्या राइड मिस र साब्या राइडको पनि योपालि नयाँ भिडियो कन्टेन्ट देख्न सकिन्छ। उहाँहरूले चाहिँ कसरी तिहार मनाउनु भयो त भन्ने कुराहरू पनि देखाउनु भएको छ। तिहारका रमाइला क्षणहरू साथै परिवारसँग जमघट भेटघाटको पनि भिडियोहरू देख्न सक्नुहुन्छ र यो एकदमै राम्रो भिडियो पनि रहेको छ। उहाँको टाइटल भने "He surprise me with iPhone 13 Pro Max" भनेर हाल्नुभएको छ र उहाँले गिफ्ट पनि पाउनुभएको छ र उहाँको उक्त भिडियो पनि हजुरहरूले do check गर्नुहोला भन्न चाहन्छु। र हाम्रो अर्को राइडर भन्न चाहन्छु, एकदमै फेमस राइडर, उहाँको नेम छ एमआरबी सर र म्याग्दी राइडर विविध सरको पनि नयाँ भिडियो आइसकेको छ र उहाँको भिडियोको टाइटल छ "We are in Kapuche with Suman दाई"। उक्त भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रो म्याग्दी राइडर विविध सर चाहिँ सुमन दाईसँग कपुचे जानुभएको भिडियो छ र उहाँ हेलिकप्टरमा पनि जानुभएको छ। र उहाँको उक्त भिडियोमा हजुरहरूले चाहिँ गाउँले जीवनहरू के कस्तो छ देख्न सक्नुहुन्छ, साथै माथि हेलिकप्टरबाट हजुरहरूले बादलहरू साथै तल देखिने दृश्यहरू पनि देख्न सक्नुहुन्छ र उहाँ यो यात्रा गरेर एकदमै खुसी भएको कुरा पनि उहाँले बताउनु भएको छ। र उहाँको उक्त भिडियोमा हजुरहरूले चाहिँ जस्तो कि हिमाल देख्न सक्नुहुन्छ, जुन हिमालको काखैमा उहाँ पुग्नु भएको छ र उहाँ एकदमै खुसी भएको कुराहरू, साथै चाहिँ भेडीगोठको बारेमा पनि केही कुराहरू व्यक्त गर्नुभएको छ। र उहाँले अलिकति आफू पनि त्यस्तै लाइफबाट हुर्केर आएको, त्यस्तै कराईमा आफूले दुध पिउने गरेको कुराहरू र सानसाना भेडाहरूको ऊनहरू कसरी झिकिन्छ, यो के कामको लागि झिकिन्छ भन्ने कुराहरू पनि बताउनु भएको छ। उक्त भिडियो पनि हजुरहरूले चेक गर्नुहोला भन्न म चाहन्छु। र हाम्रो अर्को एकदमै मन पराउँछु मैले, हजुरहरूले पनि मन पराउनुहुन्छ होला, हाम्रो अर्को भ्लग्स हुनुहुन्छ जुङ्गे दाई। जुङ्गे दाईको पनि नयाँ भिडियो अपलोड भइसकेको छ र जुङ्गे दाई भने ट्रक भ्लग्समा एकदमै नम्बर वानमा रहन सफल हुनुभएको छ र उहाँले विभिन्न ट्रक भ्लग्सहरू गर्दै आउनुभएको छ भने उहाँको आजको भ्लग भने काठमाडौँ भ्लग भनेर राख्नुभएको छ। र उहाँले काठमाडौँ भ्लगमा चाहिँ रानी पोखरी साथै धरहरा साथै हाम्रो दरबार मार्ग एरिया भन्न चाहन्छु, साथै कान्तिपथ लगायतका टेकुका बाटोहरू पनि घुमेका दृश्यहरू देखाउनु भएको छ। र उहाँ चाहिँ काठमाडौँमा अहिले जाडो मौसममा आउनुभएको कारण जाडो अति नै बढेको र सबैजना सुरक्षित रहनुहोला भनेर उहाँले पनि भन्नुभएको छ। साथै उहाँको उक्त भिडियोमा उहाँ निकै खुसी हुनुभएको र आफ्नो सब्सक्राइबरहरू भेट्दा पनि एकदम खुसी लाग्छ, साथै आफू कसरी यो फिल्डमा आइयो भनेर कुराहरू पनि उहाँले बताउनु भएको छ भने ट्रकमूलक जानकारी भिडियो पनि उहाँले दिनुभएको देख्न पाइन्छ। हजुरहरूले उक्त भिडियो पनि चेक गर्नुहोला भन्न म चाहन्छु। र यसै गरी हाम्रो अर्को भ्लगर भन्न चाहन्छु, हाम्रो एससी नेपालको पनि नयाँ भिडियो अपलोड भइसकेको छ र उहाँको उक्त भिडियोमा चाहिँ उहाँले फुलचोकीको डाँडा मुनि गर्नुभएको रमाइलो पलहरू पनि देखाउनु भएको छ। जस्तो कि दुईवटा डाँडा अथवा दुईवटा जङ्गलको बिचमा खोज परेको बाटोमा त्यो दृश्य सायद नमन पराउने मानिस एकदमै कम हुनुहुन्छ होला। जस्तो कि दुईतिरै जङ्गल छ, बिचमा बाइक राइड गर्नुभएको छ, एकदमै राम्रो भिडियो पनि रहेको छ र उक्त भिडियोमा उहाँले गर्नुभएको रमाइला पलहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। उहाँ आफ्नो साथीसँग जानुभएको छ र त्यो भिडियोमा अलिकति फन्नी मोमेन्ट पनि भएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। साथै हाम्रो ठकुरी राइडर भ्लग्सको पनि नयाँ भिडियो अपलोड भइसकेको छ र उहाँको भिडियोमा चाहिँ उहाँले आफ्नो बाइक CX 250 आरको माइलेज टेस्ट देखाउनु भएको छ, जुन चाहिँ अहिलेको लेटेस्ट 2021 भनेर राख्नु भएको छ। र हजुरहरूले उक्त भिडियो हेर्न सक्नुहुन्छ, के कतिको माइलेज दिन्छ। यदि हजुरहरूले त्यो बाइक किन्न चाहनुहुन्छ अथवा त्यो बाइकको हजुरहरू एकदम मनपर्छ भने त्यो भिडियो अवश्य हेर्नुहोला भन्न चाहन्छु। Till then, stay safe, stay happy, thank you.